स्टार हस्पिटल लगायत विभिन्न अस्पतालहरूमा गरेको टेस्ट हैन, हङकङ जाने यात्रुहरूमा यहाँ नेगेटिभ आएको टेस्ट चाहिँ उहाँ गएर पोजिटिभ आयो भनेर भन्ने कुराको आधारमा त्यो सायद उड्डयन मन्त्रालयले उहाँहरूलाई लेख्नुभयो र त्यो हामीले हेर्दाखेरि 170 जना हामीहरूकोमा टेस्ट गरेकोमा झन्डै 10 जना चाहिँ पोजिटिभ आएर रहेछ, जुन चाहिँ पर्सेन्टेजमा गर्दाखेरि 5.8% हुँदो रहेछ। र हामीले त्यसपछि त्यो मध्येको स्वाबहरू युजली 48 घन्टामा अब हामीले उ गर्ने भइसक्यो भएर र लकिली 3टा स्वाब चाहिँ हामीले क्वालिटी कन्ट्रोललाई पठाएको भएर 3टा स्वाब बाँकी रहेकोले हामीले फेरि त्यसलाई रिटेस्ट हामी कहाँ गऱ्यौँ र उता पनि पठायौँ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि पठायौँ। र त्यो टेस्ट नेगेटिभ आएको आधारमा चाहिँ हामीले चाहिँ के इन्फरेन्स निकाल्यौँ र हाम्रो आएको पहिलाको टेस्टमा पनि देखेको जुन ग्राफदेखि लिएर सबै चिजको उसमा चाहिँ त्यति बेला त्यो दिएको टेस्ट चाहिँ नेगेटिभ नै रहेको, जुन चाहिँ छानबिन कमिटीले पनि आएर हेरेर त्यही नै पुष्टि गरेको छ, त्यो टेस्ट नेगेटिभै रहेको र कोही पनि मान्छे विन्डो पिरियडमा रहँदाखेरि पनि नेगेटिभ आउन सक्ने र फेरि सङ्क्रमण हुन सक्ने कारणले गर्दाखेरि पोजिटिभ आएको हुनसक्छ कि भनेर भन्ने चाहिँ कुरा चाहिँ आएको हो।
जुन टेस्टमा चाहिँ शङ्का गर्नुपर्ने अथवा अवेर गर्नुपर्ने छ जस्तो चाहिँ लाग्दैन। एज अ क्लिनिसियन कुरा गऱ्यो भने एभ्री डे सबभन्दा पहिलो यसको एन्सर गर्न सक्ने भनेको क्लिनिसियन हो, जसले कोभिडमा डाइरेक्टली काम गरिरहेछ। ल्याब र अरू मान्छेले गर्ने, अरू चिजहरूले गर्ने भ्यालिडेसन भनेको त्यो सेकेन्डरी हो। प्राइमेरीली भनेको पोजिटिभ आउनुपर्ने मान्छेलाई पोजिटिभ आएको छ कि छैन, अथवा कसैको पोजिटिभ देखियो यसमा क्लिनिकली मिलाएको छ कि छैन भन्ने कुरा चाहिँ हामी जहिले पनि ल्याबसँग भेरिफाई गरेर आउँछौँ, इन्डिभिजुअल पेसेन्टको बारेमा कुरा गरेर आउँछौँ र हो कि होइन यसलाई रिभेरिफाई गर्नुपर्ने, रिटेस्ट गर्नुपर्ने त्यसमा गरेर आउँछौँ। र बाहिर जाने भएकोमा चाहिँ अलिकति कहाँ चाहिँ क्लिनिकल मिस हुन्छ भने डाइरेक्टली क्लिनिसियनसँग नआइकन हामी सिधै टेस्ट गर्न आउने, टेस्ट गरेर जाने। र यसमा पनि केही हदसम्म चाहिँ हामीले क्लिनिकली गर्ने ट्राई गरिरहेछौँ, उहाँहरूको हिस्ट्री लिएर त्यो मिलाउने ट्राई गरिरहेछौँ। शङ्का लाग्ने बित्तिकै हामीले रिटेस्ट गर्छौँ, त्यसमध्ये पनि टेक्निकली नै मिस भयो जस्तो लाग्छ यो केसमा चाहिँ। मोर देन 200लाई ट्रिट गरिसकेको छौँ अहिलेसम्म र मोस्ट अफको आउटकम चाहिँ स्टार हस्पिटलको आउटकम चाहिँ राम्रै मानिन्छ हेर्दाखेरि।
आजको जुन यो हाम्रो अन्तर्क्रिया कार्यक्रम जुन छ, यो प्रेस मिट छ, यो चाहिँ नि हामीले गएको 8-10 दिनको दौरानमा जुन हिसाबले स्टार हस्पिटललाई मिडियामा अलिकति नकारात्मक रूपमा प्रस्तुत भइयो, त्यसको विषयमा हामीलाई अलिकति चित्त दुखाइ थियो र हामीले समाजलाई र देशमा यति स्वास्थ्य माथि उत्थान गर्नका लागि र उपचार गर्नका लागि यति प्रयास गर्दा गर्दै पनि मिडियाले हामीलाई कता कता माया नगरे हो कि हामीलाई कतै पनि एउटा अलिकति धन्यवादको हामी पात्र कतै पनि बन्न सकेनौँ, त्यसैमा अलिकति दुःख लागेको हो र त्यसको प्रतिक्रिया हामीले तुरुन्तै दिएनौँ। त्यसको लागि डाक्टर साहिल रूपाखेतले भन्नुभयो, किन यसमा सम्बन्धित सरकारका मन्त्रालय, स्वास्थ्य मन्त्रालय विशेष गरेर त्यहाँ अनुगमनको अनुसन्धानको प्रोसेस जारी थियो र त्यसमा डिस्टर्ब नगरौँ भन्ने हिसाबले हामीले कुनै पनि प्रतिक्रिया नगर्ने, नजनाउने भन्ने हाम्रो विचार थियो। र आज हामीले जुन हिसाबले मन्त्रालयबाट अलरेडी हामीले क्लियरेन्स पाइसकेका छौँ र जुन इस्युजहरू नागरिक उड्डयन मन्त्रालयबाट उठाएका थिए ती इस्युजहरूलाई स्वास्थ्य मन्त्रालयको अनुगमन टोलीले एक एक गर्दै यहाँ निरीक्षण गरेर यो सबै चाहिँ नि होइन रहेछ, यसमा चाहिँ नि स्टार हस्पिटलको कुनै पनि यसमा कमजोरी रहन्छ, कुनै पनि छैन भन्ने अलरेडी यो चाहिँ नि टुङ्गो लगाइसकेको कारणले गर्दाखेरि अब हामीले चाहिँ नि प्रेसलाई चाहिँ नि मिडिया साथीहरूलाई चाहिँ नि बोलाएर यो विषयमा कुरा पनि गरौँ र भनौँ, यो कुनै पनि आरोप जुन लागेको छ त्यो चाहिँ होइन। मलाई आशा छ यहाँहरूले अब उपरान्त यस्तो केही यस्तो समाचार आयो भने you can call us, call any one of us. यहाँ हामी जो बसेका छौँ कसैले पनि यहाँले एक टेलिफोन कल गरेर यस्तो हामीले सुन्यो हो होइन भन्ने एउटा कन्फर्मेसन लिएर समाचार छापिदिनु भयो भने धेरै राम्रो हुन्छ। र हुन त भनिन्छ any publicity whether good or bad is good publicity भन्छ।
मैले यो विज्ञप्तिमा नलेखेको, हामीले यहाँबाट जानेहरूलाई त हङकङ ऊ सबैतिर टेस्ट गर्छौँ होइन, विदेशबाट यहाँ आउनेलाई हामीले एयरपोर्टमा कतिजनालाई टेस्ट गरेका छौँ? त्यो टेस्ट गर्नुपर्ने हो कि होइन त्यो पनि त हेर्नु पर्ने नि। एयरपोर्टमा टेस्ट गर्ने फेसिलिटी हुनुपर्छ भन्ने हाम्रो पनि भनाइ हो, सरकारले नै गरोस्।
त्यसपछि कतिवटा पोजिटिभ त्यसरी नेगेटिभ दिएको रिपोर्टमा आउँछ, त्यो पनि एकचोटि हेरोस् भन्ने हाम्रो चाहिँ यसै अन्तर्क्रिया मार्फत यहाँहरूलाई म त्यो पनि एउटा उ गराउन चाहन्छु कि हाम्रो देशभित्र आउने मान्छेहरूको पनि बरु अरूहरूको जस्तै चाहिँ टेस्ट हुन जरुरी छ जस्तो लाग्छ। त्यसैले यो विज्ञप्ति मार्फत यो नक्कली रिपोर्ट प्रकरणमा यस अस्पतालले कुनै पनि रिपोर्ट नक्कली नदिएको र उक्त कुरा छानबिन समितिले पनि औँल्याइसकेको भएकोले राष्ट्रको चौथो अङ्ग र जिम्मेवार मिडिया मार्फत सत्य तथ्य रूपमा हाम्रो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।